नमस्कार। संसारको अतुलनीय महत्त्व रहेको यो शङ्कर जीवनीको प्रसङ्गमा क्रकच भन्नेले आफ्नो शिष्य उग्र भैरवलाई शङ्कराचार्यलाई युक्तिपूर्वक वध गर्न भन्दछन्। अर्थात् युक्तियुक्त ढङ्गले शङ्कराचार्यलाई मार्नलाई आफ्नो शिष्यलाई एकान्तमा भन्छन्। यसको प्रसङ्ग के छ भने श्री शङ्कर दिग्विजय यात्रामा हिँड्दाखेरि अर्थात् वैदिक मत संसारमा श्रेष्ठ छ, संसारको लागि सबैभन्दा हितकर छ, यो अकाट्य छ, यो मत यो अतुलनीय छ, सबैको परम कल्याणकारी छ भन्ने अर्थमा वैदिक मत अर्थात् अद्वैत सिद्धान्तलाई लिएर उहाँ दिग्विजय यात्रा गर्नुहुन्छ। यही क्रममा महाराष्ट्रतर्फ अर्थात् भारतको महाराष्ट्रतर्फ यात्रा गर्दाखेरि श्रीशैल भन्ने तीर्थस्थलमा उहाँले केही समयलाई मुकाम राख्नुहुन्छ, अर्थात् आफ्नो त्यहाँ केही समयको लागि बस्ने व्यवस्था त्यहाँ रहेको हुन्छ श्रीशैल तीर्थमा। त्यो रहेको बेलामा धेरै सम्प्रदायका मान्छेहरू उहाँ शङ्करसँग भेट्नलाई आउनुहुन्छ र शङ्करको अत्यन्त त्यागपूर्ण र संयम प्रधान उपदेशले सबै मुग्ध हुनुहुन्छ र अनुयायी अर्थात् त्यसलाई आचरण गर्न पुग्नुहुन्छ। यसरी उहाँको दिन प्रतिदिन प्रभाव चारित्र्य बढ्दै गइराख्यो। त्यो श्रीशैलमा कापालिकहरूको प्रधानता थियो। यो कापालिकहरू यो दक्षिण कर्णाट राज्यतिर त्यहाँ यो कापालिकहरूको मुख्य क्रकच भन्ने त्यति बेला अर्थात् 1300 वर्ष अगाडिको कुरा हो, उनी थिए। श्री शङ्करको त्यो प्रभुत्व प्रभावशाली देखेर सबै उतातिर ढल्किएको देखेर र कापालिकहरूको धर्मको नाममा विलासिता, धर्मका नाममा अधर्म आचरण जो व्याप्त थियो, त्यो उनीहरूको त्यहाँ महत्त्व दिन प्रतिदिन घट्दै गयो कापालिकहरू। अनि श्री शङ्करको प्रभुत्व प्रभाव मत बढ्दै गयो। त्यो कापालिकहरूलाई भित्रबाट असहनीय हुनु। फलस्वरूप मुख्य कर्कशले आफ्नो शिष्य उग्र भैरवलाई जो श्रीशैलमै बस्दथे र कापालिकहरूको नेताको रूपमा थिए र बडो वृद्ध रूपमा थिए कर्कचको शिष्य। अनि कर्कचले उग्र भैरवलाई के भने भने शङ्कराचार्यलाई युक्तियुक्त ढङ्गले वध गर, अर्थात् मार्ने काम गर। अनि उग्र भैरव शङ्कराचार्यको जो मुकाम छ, शिष्यहरूसँग जो रहिरहनु भएको थियो, त्यहाँ प्रवेश गरेर शङ्कराचार्यमा शरण परेर के भने भने मैले यो आफ्नो कापालिक मत त्याग गरेर तपाईँको मत म ग्रहण गरेर तपाईँको शरणमा आएको छु, मलाई शरण दिनुहोस् भनेर यसरी अनुग्रह गरेपछि अनि उदार मना शङ्करले शिष्य ग्रहण गर्नुभयो, शिष्यको रूपमा त्यो उग्र भैरवलाई। ती उग्र भैरवले थोरै समयमा नै त्यहाँ श्री शङ्कराचार्यको शिष्य मण्डलीमा ज्यादै छिटो प्रसिद्ध भयो, किनकि सबैसँग उनले बडो सेवाको भाव राखेर सबैको प्रिय बन्न पुगे। यसै गरी उग्र भैरवले त्यो समूहमा, श्री शङ्कराचार्यको समूहमा सबैको लोकप्रिय बन्न पुगे, सबैको प्रिय पात्र बन्न पुगे। उग्र भैरवले एक दिन शङ्कराचार्य एकान्त भएको बेलामा आफू एक्लै गइकन साष्टाङ्ग दण्डवत गरेर रुँदै के वर्णन गरे भने, म केही समय यहाँ रहँदाखेरि मैले के बुझेँ भने तपाईँ खास शङ्कर रूप नै हुनुहुँदो रहेछ, अर्थात् शिव रूप नै हुनुहुँदो रहेछ। तपाईँ लोकको कल्याणको लागि आउनुभएको रहेछ, तपाईँमा आफ्नो देह बुद्धि रहेनछ, सबैलाई समान रूपमा हेर्नुहुँदो रहेछ, आफ्नो शरीर र अरूको शरीरमा केही भेद राख्नुहुँदो रहेछ र सबैको परम कल्याणको लागि नै तपाईँ यहाँ आउनुभएको रहेछ। यस्तो कुरा मैले बुझिराखेको छु। र मैले एउटा मेरो जो इच्छा छ त्यो इच्छा हजुरबाट पुरा भएदेखि म पनि कृतार्थ हुन सक्ने थिएँ भनिकन रुँदै आफ्नो प्रार्थना उनले उग्र भैरवले शङ्कराचार्यको अगाडि राखे। अनि शङ्कराचार्यले भन्नुभयो, के छ तिम्रो प्रार्थना, मलाई भन भनेर यसरी भनेपछि उग्र भैरवले के भने भने, मैले 100 वर्षदेखि एउटा प्रण गर्दै तपस्या गर्दै आइराखेको छु। त्यो के विषयमा भने कैलाशपति अर्थात् हिमालयका मालिक सँग म यो शरीर छँदा छँदै सँगै रहन सकौँ भन्ने यस्तो मैले प्रार्थना गरेर तपस्या गर्दै आइराखेको छु। र एक बखत कैलाशपतिले मलाई दर्शन दिनुभयो। त्यो दर्शनमा के भन्नुभयो भने, तिम्रो इच्छा त्यति बेला पुरा होला जब तिमीले सर्वज्ञको अर्थात् सबै कुरा जान्नेको अथवा कुनै राजाको टाउको काटेर मलाई होम दिन सक्यौ भने त्यो बेला तिम्रो इच्छा पुरा हुनेछ भनेर यसरी कैलाशपतिले साक्षात रूपमा मलाई दर्शन दिएर यसरी भन्नुभयो। हुनाले म त्यो आफ्नो इच्छा पुरा गर्नलाई म यसैमै भित्रबाट तल्लीन रहँदै आइराखेको छु। म अब शरीर पनि ज्यादै वृद्ध भयो, अब जति बेला पनि मर्न सक्छु। त्यसैले तपाईँ जो सर्वज्ञ हुनुहुन्छ, सबैको कल्याणकारी हुनुहुन्छ र सबैको कल्याण गर्नको लागि जुन तपाईँ यहाँ आउनुभएको छ, यो चाहिँ नि तपाईँबाट मात्रै, किनकि तपाईँ सर्वज्ञ हो भन्ने कुरा मैले राम्रोसँग बुझेँ। अब मेरो जो इच्छा छ यो इच्छा तपाईँबाट मात्रै हुन सक्ने मैले देखिराखेको छु। फेरि तपाईँले जो अद्वैत मत जो भन्नुभएको छ त्यो ज्ञान ग्रहण गर्ने मेरो क्षमता पनि भएको छैन। त्यसकारणले मेरो इच्छा तपाईँबाट मात्रै पुरा हुन सक्ने मैले देखेको छु।
भनिकन तपाईँले मलाई तपाईँको शिर काटेर मैले जब होम गर्न पाउँछु त्यति बेला मात्रै मेरो इच्छा पुरा हुने हुनाले, यो इच्छा तपाईँबाट मात्रै सम्भव हुने हुनाले मैले यसरी हजुरप्रति हर प्रकारले प्रार्थना गर्दछु भनेर रोई कराइकन उनले उग्र भैरवले भने। अनि शङ्कराचार्यले उग्र भैरवलाई धेरै प्रकारले बुझाउन कोसिस गर्नुभयो। अर्थात् यथार्थ कुरा के हो, कसो हो, कसरी लिनुपर्छ भन्ने बारेमा जुन त्यो उग्र भैरवको धारणा थियो, त्यो धारणालाई सच्याउनलाई अथवा त्यस कुरामा राम्रोसँग बुझ्नको लागि अथवा यथार्थ परमात्मा पाउनको लागि, परमात्मासँग सधैँ रहिरहनलाई के गर्नुपर्छ, कसो गर्नुपर्छ भनेर धेरै शङ्कराचार्यले सम्झाउनु भयो उग्र भैरवलाई। तर उग्र भैरवले सम्झन सकेनन्, सम्भव भएन उनले सम्झनलाई। अनि शङ्कराचार्यले त्यो उग्र भैरवको कातरता देखेर अत्यन्त परम कल्याणकारी उदारमना, आफ्नो देहको अभिमान रहित भएका र सबैको इच्छा पुरा गर्न चाहने त्यस्ता श्री शङ्कराचार्यले आखिरीमा गएर त्यो उग्र भैरवले जे भनेको हो त्यस कुरामा राजी प्रकट गर्नुभयो, हुन्छ भनेर भनिदिनु भयो। अनि त्यो भनेपछि उग्र भैरवले अनि आफ्नो चाहिँ नि योजना बतायो। कसरी योजना बतायो भनेदेखि अब कुन ठाउँमा कुन समयमा जाने, भेट्ने, गर्ने भन्ने सन्दर्भमा आफ्नो कुराहरू शङ्कराचार्यले त राजी भइसकेपछि उसले आफ्नो भन्नुपर्ने कुरा ठाउँ समय सबै बतायो। अब यो कुरा अरू कसैलाई थाहा भएन। यो जो दुईटाको बिचमा कुरा भएको छ कसैलाई थाहा भएन। शङ्कराचार्यले पनि अरू कसैले केही भन्नु भएन। अनि जो छ एक राति सबै शिष्यहरू निदाएको बेलामा श्री शङ्कराचार्य उठेर अनि त्यो जङ्गलमा जानुभयो, जुन उग्र भैरवले भनेको थियो। त्यहाँ जाँदाखेरि अनि ऊ चाहिँ पर्खेर बसिराखेको रहेछ। अनि शङ्कराचार्यलाई देख्ने बित्तिकै ज्यादै प्रसन्न भयो भित्रबाट। अनि त्यसपछि त्यो जङ्गलमा राति, मध्यरातमा, अँधेरी रातमा चारैतिर रुखहरूले घेरिएको, ठुल्ठुला पातहरूले घेरिएको त्यस्तो ठाउँमा एउटा ओडारमा अर्थात् गुफामा त्यहाँ उग्र भैरवको मूर्ति रहेछ। त्यहाँ यो सिन्दुरले पोतिएको, अनि त्यहाँ यमराजका नोकरहरू जस्ता ती त्रिशूलधारी अनि त्रिशूललाई लिएर रातो ध्वजाहरू लिएका ती कापालिकहरू पनि त्यहाँ देखिएका थिए र सानो बत्ती पनि बलिरहेको थियो। अनि त्यो उसले उग्र भैरवले शङ्कराचार्यलाई के भन्यो भन्दाखेरि, ल तपाईँ यहाँ चाहिँ नि यहाँ सुत्नुहोस्, तपाईँलाई मैले चाहिँ नि यहाँ गरेर म काटेर मस्तक चाहिँ होम दिएपछि अनि पुरा हुन्छ भनेपछि उहाँ चाहिँ नि सुत्न लगायो उग्र भैरवले। त्यही किसिमबाट सुत्नुभयो। अनि सुतेको बेलामा अलिकति समय माग्नुभयो शङ्कराचार्यले उग्र भैरवसँग आफ्नो समाधिमा रहनको लागि। यो बाँकी प्रसङ्ग भोलि हुन्छ। तबसम्मलाई अद्वैत प्रदीप बलराम जी सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार।